के गर्न आवश्यक छ त्यस कार्यबाट सुरु गर्नुहोस् अनि के गर्न सम्भव छ त्यो कार्य गर्नुहोस्। बिस्तारै तपाईँले असम्भव कार्य पनि गरिरहनु भएको हुनेछ भन्ने उक्तिका साथ आजको यस कार्यक्रममा सुरुवात गर्न गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा यस बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको क्षेत्रीय प्रमुख सुरज पाण्डेको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो अभिवादन गर्दछु। आज हामी सहकारी कर्मीका लागि र अभियन्ताका लागि अत्यन्त पावन अवसर दिन हो। आज चैत्र 20 गते 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 वर्ष मनाइरहेको छौँ। आज हामी यस सुखद अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा र सम्पूर्ण सहकारी अभियन्ता एवं सहकर्मी साथीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना समेत अर्पण गर्दछु। मर्यादित सहकारी समुन्नत समाजको थिमलाई आत्मसात गर्दै आज विभिन्न कार्यक्रम गरी 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 मनाइरहेका छौँ विभिन्न सहकर्मी साथीहरूले। आज हामी बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पूजा सेवा केन्द्रको प्राङ्गणमा उपस्थित भएका छौँ र विक्रम सम्वत 2048 सालमा दैनिकी 50 पैसा बचत सङ्कलन गर्दै सदस्य र समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा अग्रणी भूमिका निर्वाह गर्दै आएको यस बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हाम्रो लक्ष्य खुसी एवं स्वस्थ सदस्य भन्ने अभिप्रायका साथ अगाडि बढिरहेको म जानकारी गर्दछु। आज बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पूजा सेवा केन्द्रमा एटीएम बुथ सेवा र 365 दिन सेवा शुभारम्भ गर्न गइरहेका छौँ। हालसम्म हामीले 7वटा सेवा केन्द्रबाट एटीएम बुथ र 365 दिन सेवा सञ्चालन गरिरहेका छौँ र आजबाट हामीले पूजा सेवा केन्द्रबाट पनि सञ्चालन सुरुवात गर्न गइरहेका छौँ। कावासोती, दलदले, हर्कपुर, कालीगण्डकी केन्द्रीय कार्यालय र आजबाट पूजा सेवा केन्द्रमा पनि 365 दिन र एटीएम बुथको सेवा सुरुवात गरेका छौँ। नेपालमै पहिलो पटक सहकारी क्षेत्रमा एटीएम सेवा बिकु बचतले नै सुरुवात गरेको हामी सबैलाई सर्वविदितै रहेको छ। एटीएम बुथ सेवा र 365 दिन सेवा शुभारम्भका लागि हामी सबै आज पूजा सेवा केन्द्रको प्राङ्गणमा उपस्थित भएका छौँ। साविक पूजा बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2078 पौष 1 गते बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग एकीकरण भएको थियो। हालसम्म पूजा सेवा केन्द्रमा सेयर सदस्य महानुभावहरू 5125 जना समेत रहनुभएको म जानकारी गर्दछु। म ढिला नगरिकन आजको यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। आसन ग्रहणकै क्रममा बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष महोदयलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन श्री प्रेम प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा सुपर्यवेक्षण समितिका संयोजक श्री कमल सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री कालीदास गौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समितिका कोषाध्यक्ष श्री पुष्पराज बरालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सहसचिव श्री लक्ष्मण पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समिति सदस्य श्री निर्मला अधिकारी रेग्मीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समिति सदस्य श्री अग्निप्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समिति सदस्य श्री शोभाखर कणेलज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री हिरा भूषाल रिमालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री शेषकान्त कोइरालाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपसमिति सदस्य श्री गोकुल प्रसाद भट्टज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपसमिति सदस्य श्री मोहन प्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपसमिति सदस्य श्री सदानन्द उपाध्यायज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवस्थापन उपसमितिका पूजा सेवा केन्द्रका संयोजक श्री सङ्गीता शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसैगरी स्वागत सेवा केन्द्रका संयोजक श्री रामचन्द्र द्वारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी व्यवस्थापन उपसमिति पूजा सेवा केन्द्रका सहसंयोजक श्री बसन्त कुमार देवकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्वागत सेवा केन्द्रका सहसंयोजक श्री ईश्वर बाबु घिमिरेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शरद गौरी सेवा केन्द्रका संयोजक श्री मणिहरि कणेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन उपसमितिका सदस्य पूजा र स्वागत सेवा केन्द्रका सदस्य महानुभावहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बैरिया माविका युवराज सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सिओ सर श्री माधव प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी डिपुटी सिओ श्री गोविन्द प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र विभिन्न विभागीय प्रमुख, क्षेत्रीय प्रमुख, सेवा केन्द्र प्रमुख र मेरा सहकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण सेवा सदस्य महानुभावहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष चितवन पोस्टका श्री श्री होमनाथ सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर अनलाइनका पत्रकार श्री लक्ष्मण सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बिप्स मिडियाका पत्रकार श्री विपिन शर्माज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र रेडियो अर्पणका पत्रकार सञ्जयज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म स्वागत मन्तव्यतर्फ अगाडि बढ्न गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुष्प शब्दद्वारा स्वागत गरिदिनु हुन बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री कालिदास गौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौँ एटीएम तथा 365 दिने कार्यक्रम शुभारम्भ कार्यक्रमका अध्यक्ष बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्षज्यू, लेखा तथा सुपरिवेक्षण समितिका संयोजक आदरणीय सर कमल सुवेदीज्यू, सञ्चालक समितिका कोषाध्यक्ष, सहसचिव र सम्पूर्ण सदस्यज्यूहरू, सेवा केन्द्र व्यवस्थापन उपसमितिका संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू, केन्द्रीय व्यवस्थापन उपसमितिका सम्पूर्ण उपस्थित सदस्यज्यूहरू, बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सहित सम्पूर्ण कर्मचारी साथीहरू, लेखा तथा सुपरिवेक्षण समितिका श्रद्धेय सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धेय सामाजिक व्यक्तित्वज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्यज्यूहरू, आज विशेष कार्यक्रम बिकुले यहाँहरूलाई यो विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो वार्षिक कार्यक्रम अनुसार विशिष्ट दिनहरूमा विशिष्ट नयाँ कामहरू गर्दै आएको छ। त्यसै सिलसिलामा आज यो चितवनको टाढी क्षेत्रमा पूजा बचत तथा ऋण सहकारी पूजा सेवा केन्द्रको प्राङ्गणमा 365 दिने सेवा र एटीएम आठौँ एटीएम कार्यक्रम शुभारम्भ गर्न गइरहेको छ। यस शुभ अवसरमा सम्पूर्णलाई शब्द पुष्पद्वारा स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
अब म कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्दछु। अब पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हरिः ओम्। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो।
साथै म रिबन काटेर आज हाम्रो एटीएम सेवालाई पनि सुचारू गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आजका सभाध्यक्षज्यूलाई।
साथै सरलाई आज सुरुवात गरिदिन हुनका लागि एटिएमबाट पैसा पनि निकाल्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान गर्छौँ र राष्ट्रिय गानको लागि सबैलाई उठिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। बिकुको आस्था पाठ गर्छौँ र बिकुको आस्था पाठ पनि।
हामी हाम्रो बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडप्रति आस्थावान रहँदै यसप्रति आफ्नो अटुट दृढ विश्वास प्रकट गर्दछौँ। हाम्रो लक्ष्य खुसी एवं स्वस्थ सदस्य भन्ने मूल मन्त्रलाई आत्मसात गरी नैतिक मूल्य र सहकारी मान्यताको निष्ठापूर्वक अवलम्बन गर्नेछौँ। सदस्य सेवा, सम्यक भाव र सुशासनको पूर्ण परिपालन गर्दै ज्ञान, विज्ञान र नवप्रवर्तनको महान सम्प्राप्तिद्वारा सामाजिक रूपान्तरणका लागि प्रतिबद्ध रहने प्रतिज्ञा गर्दछौँ। जय बिकु, जय सहकारी।
धन्यवाद सबै सम्पूर्ण महानुभावज्यूहरूलाई बसिदिनुमा हार्दिक अनुरोध गर्दछु। आजबाट विधिवत रूपमा पूजा सेवा केन्द्रबाट एटीएम बुथ र 365 दिने सेवा सुचारू भएको छ। अब हामीले पूजा सेवा केन्द्रबाट 365 दिने शनिबार लगायत कुनै पनि सरकारी बिदाको दिनमा पनि कार्यालय खुल्ला हुनेछ र यहाँबाट हामीले सम्पूर्ण सेवाहरू लिन सक्नेछौँ। र जुन हामीले आज एटिएमको उद्घाटन गरेका छौँ, यस एटिएमबाट हामीले नेपाल र भारत दुवै देशबाट एससिटी प्रयोग गरी हामीले पैसा झिक्न सक्छौँ र यो पैसा झिक्दाखेरि ट्रान्जेक्सनको लागि कुनै प्रकारको अन्य ब्याङ्कबाट पनि पैसा विड्रोल गरेपछि कुनै चार्ज लाग्ने छैन, निःशुल्क रहेको छ। र साथै एटिएम हामीले निःशुल्क प्रदान गरिरहेका छौँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा। र यस कार्डको अवधि 10 वर्षको रहेको छ, जसले गर्दा सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूलाई अब एटिएमबाट पैसा निकाल्नका लागि, झिक्नका लागि एकदम सहज हुनेछ। र सरकारी बिदाका दिन र हप्ते शनिबारका दिन र कुनै पनि बिदाको दिन पनि हामीले कार्यालय खुल्ला गरेर आफ्नो सेवा सञ्चालन गरिरहनेछौँ। आजैबाट पूजा सेवा केन्द्रबाट यो कार्य चाहिँ विधिवत रूपले सुरुवात भएको पनि म जानकारी गर्न चाहन्छु। र अब म मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु। मन्तव्यका लागि बिकु बचत तथा बिकु बचतको पूजा सेवा केन्द्रका संयोजक श्री सङ्गीता आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
आजको यस एटीएम बुथ र 365 दिने सेवाको शुभारम्भ कार्यक्रमका सभाध्यक्ष महोदय, यसै बिकु बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष महोदय, लेखा समितिका संयोजक र हाम्रो केन्द्रीय कार्यालयका सम्पूर्ण कार्य समितिका सम्पूर्ण सदस्यहरू र चाहिँ नै विभिन्न सेवा केन्द्रबाट पाल्नुभएका संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू र चाहिँ नै सम्पूर्ण सेयर सदस्यहरू र पत्रकार महोदयमा म सङ्गीता आचार्य शर्मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पक्कै पनि आजको 68औं सहकारी दिवसको दिन आज बिकु बचत तथा ऋण सहकारी संस्थाले रत्ननगरमा अवस्थित, टाढीमा अवस्थित पूजा सेवा केन्द्रबाट एटीएम सञ्चालन गर्दैछ र 365 दिन दिने सेवा पनि आरम्भ गर्दैछ भन्ने कुरामा यहाँहरू माझमा सर्वविदित नै छ। यो हाम्रो लागि खुसीको कुरा हो। किन अब आज बिदा छ अथवा आज चाहिँ नै सरकारी बिदा छ, आज चाडबाड छ, लौ न पैसा निकाल्न पाइएन भन्ने कुराको अब हामीलाई टेन्सन छैन, किनकि सेवा केन्द्रबाट यी सुविधाहरू चाहिँ नै उपलब्ध भइसकेका छ। त्यसको लागि चाहिँ नै हामी त्यसको त्यसको लागि चाहिँ नि हामी सम्पूर्ण सेयर सदस्यहरूलाई यो खुसीको कुरा पनि हो। पक्कै पनि बिकुले प्रत्येक वर्ष एउटा नयाँ नयाँ चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ नि अवलम्बन गर्दै आइसकेको छ र यो सहकारी क्षेत्रमा पनि सायद यो चाहिँ नि पहिलो नै हुनुपर्दछ, जसमा चाहिँ नि एटीएम बुथ नै सञ्चालन गरेर चाहिँ नि हामीहरू माझमा सेवा प्रदान गर्दैछ। यो चाहिँ नि हाम्रो लागि असाध्यै गौरवको कुरा छ। यति भन्दै यहाँनिर उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि आयोजक टिमको तर्फबाट र म सङ्गीता आचार्य शर्माको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँको क्रममा यसै क्रममा स्वागत सेवा केन्द्रका संयोजक श्री रामचन्द्र दुवाडीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, क्षेत्रीय कार्यालयका पदाधिकारीज्यूहरू, बिकु बचत तथा ऋण सहकारी संस्थामा कार्यरत कर्मचारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, आज पूजा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पूर्वी चितवनमा रहेको पूजा सेवा केन्द्रमा एटीएम बुथ र 365 दिने सेवा शुभारम्भ कार्यक्रमको आयोजना गरेर यो क्षेत्रमा रहेका यस सेवा केन्द्रमा जोडिनुभएका सबै सदस्यहरूको खुसीको क्षण रहेको छ। किनभने यो संस्थाले आजदेखि एटीएम सेवा सुरु गरेर सेयर सदस्यहरूको लागि सहज वातावरण तुल्याइदिएको छ। यो बिकु बचत तथा ऋण सहकारी संस्थाले हरेक वर्ष विशेष अवसरमा कुनै न कुनै नयाँ कार्यक्रम शुभारम्भ गरेको छ। त्यसैले आज यहाँ पूजा सेवा केन्द्रमा यो एटीएम मेसिन जडान र 365 दिने सेवा कार्यक्रम सुरु गरिएको छ। अहिले सरकारी बिदा अथवा अन्य कुनै बिदाका दिनहरू सरकारी कार्यालयहरू नखुल्ने, ब्याङ्क नखुल्ने, वित्तीय संस्थाहरू नखुल्ने, त्यो बेलामा पर्ने असरहरूलाई, समस्याहरूलाई साँच्चै नै अब पक्कै पनि पूजा सेवा केन्द्रमा जडान भएको एटिएमले त्यो सेवा, त्यो अभावलाई पूर्ति गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। अघि नै भनिसक्नुभयो, नेपालदेखि इन्डियासम्म कुनै चार्ज नलाइकन पैसा निकाल्न मिल्नेछ। यो सेवा सुरु भएकोमा यहाँ यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णमा यो कार्यक्रममा उपस्थित भइदिनु भयो, शोभा बढाइदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
केन्द्रीय उपसमिति सदस्य श्री सदानन्द उपाध्यायज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यस 365 दिने एटीएम बुथ कार्यक्रमको शुभ अवसरमा यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्ष साथै आजका सभापतिज्यू र केन्द्रीय कार्य समितिका विभिन्न पदमा रहेर काम गर्नुभएका पदाधिकारीज्यूहरू, लेखा सुपरीक्षण समितिका संयोजक साथै सदस्यज्यूहरू र कर्मचारीज्यूहरू, सिओ आदरणीय माधव सर साथै अन्य उपसमितिका पदाधिकारीज्यूहरू र यस पूजा सेवा केन्द्रका संयोजक तथै सदस्यज्यूहरू, स्वागत सेवा केन्द्रका संयोजक साथै सदस्यज्यूहरू र यहाँ उपस्थित सबै यस संस्थामा जोडिएका शुभचिन्तक सेयर सदस्यज्यूहरूमा म यस पूजा सेवा केन्द्रको तर्फदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। र आज हाम्रो खुसीको दिन पनि हो, किनभने यस पूर्वी चितवनको यस प्राङ्गणमा सहकारीले एटीएम सुरु गरेको यस शुभ अवसर पनि हो र अहिलेसम्म हाम्रो यस क्षेत्रमा सहकारीले एटीएम सुरु गरेको अवस्था छैन र आजबाट एटीएम सुरु भएको अवस्था छ। हामी सबैलाई यो कुराहरू अवगत छ र भन्दै गर्दा कुनै पनि कामको सुरुवात गर्नु राम्रो कुरो हो, त्यसलाई परिचालन गरेर निरन्तरता लानु भनेको प्रमुख जिम्मेवारी हुन्छ। र मैले यहाँ हेर्दै गर्दा मेरा सहकर्मी विगतमा सँगै काम गरेका सहकर्मी साथीहरूलाई मैले कम देखेको छु र पूजा सेवा केन्द्रमा रहँदै गर्दा त्यसका संस्थापक बुद्धि सर पनि हुनुहुन्थ्यो, अरू सञ्चालक समितिका साथीहरू पनि हुनुहुन्थ्यो, सल्लाहकार पनि हुनुहुन्थ्यो, विशिष्ट व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यो उपस्थित मैले यहाँ पाएको छैन। त्यसले गर्दा मेरो मन कता कता खिन्न पनि भइरहेको छ। यस संस्थाले यस समग्र यो पूर्वदेखि जोडिएका समग्र सेवा सदस्यहरूको मनोभावना लाई समेट्न नसकेको हो कि भन्ने कुरो पनि मैले मेरो मनको विचार हो, समेट्नु भएको होला हजुरहरूले, त्यो समेट्नु भएको छैन कि भन्ने कुरो मैले एउटा मेरो मनमा पर्न गयो। त्यसलाई पनि अबको कार्यक्रममा हजुरहरूले पक्कै पनि सुधारेर जानुहुनेछ भन्ने पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरूमा हार्दिक स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
धन्यवाद सदानन्द सर। सरले भन्नुभएका सबै महानुभावहरूलाई हामीले निम्ता गरिसकेका थियौँ र आफ्नो कार्यव्यस्तताको कारणले गर्दा केही साथीहरू यहाँ उपस्थित हुन असमर्थ हुनुभएको जानकारी समेत पाएका छौँ। र यसै क्रममा मन्तव्यको लागि अगाडि जोड्दै म केन्द्रीय उपसमिति सदस्य श्री गोकुल प्रसाद सापकोटा भट्टराईज्यूलाई पनि म मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निस्किसक्नुभयो। हसमा समयको व्यस्तताका बावजुद कार्यक्रमलाई म छुट्याउने प्रयास गरिरहेको छु र अब म मन्तव्यका क्रममा लेखा सुपर्यवेक्षण समितिका संयोजक श्री कमल सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष एवं बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, सञ्चालक समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालकका पदाधिकारी एवं सञ्चालकज्यूहरू, पूजा सेवा केन्द्र, स्वागत सेवा केन्द्र र शरद गौरी सेवा केन्द्रका आदरणीय सेवा केन्द्र प्रमुख र उपप्रमुखज्यूहरू, लेखा तथा सुपर्यवेक्षण समितिका आदरणीय सदस्य मित्र माधव सर लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा यो आज 68औं जुन सहकारी दिवस हो, आजभन्दा ठिक 68 वर्ष पहिला अथवा 67 वर्ष पहिला यहीँ बखानपुरमा सुरु भएको जुन सहकारी हो त्यसले आज 68औं वर्ष पार गरेको, 67औं वर्ष पार गरेर 68औं वर्ष प्रवेश गरेको छ। यो सुखद उपलक्ष्य पारेर संस्थाले यो 21औं शताब्दी भनेको सूचना र प्रविधिको युग हो र यो युगमा हाम्रा सेयर सदस्यहरूलाई जति सक्दो त्यति धेरै सुविधाहरू उपलब्ध गराउनुपर्छ र हामीले सकेसम्म सबै सुविधाहरू अब यो अफिस टाइममा लाइन बसेर अनि चेक लिएर बस्ने अबको युग होइन। यो युगमा छिटो छरितो र घरै बसेर पनि सबै सेवा लिन सकियोस् भन्ने उद्देश्यले संस्था आयोजना भएको हो। र यो जुन एटीएम सेवा र यो 365 दिने जुन सेवा सञ्चालन गरेको छ संस्थाले, यो एउटा सुखद कुरा हो र यो 2082 सालको शुभारम्भमै यो कार्यक्रमको अहिले सुरुवात भएको छ र संस्थाको जुन कार्यक्रमभित्र नीति तथा कार्यक्रमभित्रै परेको थियो र यो शुभ दिन शुभ साइतमा आज सहकारी दिवसको उपलक्ष्यमा यसको शुभारम्भ भएको छ। पक्कै पनि यसले यस क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई हामी सेवा सुविधा उपलब्ध गराउन सक्नेछौँ भन्ने आशा विश्वास छ। र भोलि केही कुराहरू के हुन्छ भन्दा जब धेरै सजिलोसँग सेवा सुविधाहरू प्रविधिलाई हामीले अँगाल्छौँ, केही त्यहाँभित्र प्रविधिभित्र बेला मौकामा अप्ठ्याराहरू पनि पर्न सक्छन्। ती अप्ठ्याराहरूलाई पनि यहाँहरूले त्यो सुरक्षा, त्यो संरक्षणमा पनि यहाँहरूको ठुलो योगदान रहनेछ र यसलाई एकदमै होसियारीपूर्वक सञ्चालन गर्नुपर्ने अब सबैलाई अनुभव भएकै कुरा हो होइन। अहिले बिचबिचमा मान्छेहरू ह्याकरहरू पनि देखिन्छन्, त्यसकारण आफ्नो एटीएम कार्डलाई सुरक्षित गरेर सञ्चालन गर्नुहुन्छ भन्ने मैले आशा विश्वास लिएको छु। र यो सुखद उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिकतापूर्वक यो नमन गर्दै म यो कार्यक्रममा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय बिकु, जय सहकारी।
हामी एकदम कार्यक्रमको अन्तिम क्षणमा छौँ र अब म आज मैले भनिसकेको छु, आज चैत्र 20 गते 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 समेत रहेको छ। यो एकदमै पावन दिन हो आज हामी सहकारी अभियन्ता एवं सहकारी कर्मीहरूका लागि। र आजकै दिन हामीले एटीएम सेवा बुथ र 365 दिन सेवा सञ्चालन शुभारम्भ पनि गरेका छौँ। मलाई आशा छ र विश्वास पनि छ यहाँका सम्पूर्ण सेयर सदस्य महानुभावहरू र यहाँ बसोबास गर्ने सम्पूर्ण नगरवासीहरूले यस सेवालाई प्रयोग गर्नुहुनेछ र यस सेवाबाट लाभग्राही पनि हुनुहुनेछ भन्ने आशा गर्दैछु। र अब म आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मन्तव्य पश्चात आजको यस कार्यक्रमको समापनको घोषणा समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। सबैमा म सुरज पाण्डेको तर्फबाट हार्दिक हार्दिक नमस्कार एवं आभार व्यक्त गर्दछु। धन्यवाद।
यस बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय लेखा समितिका संयोजक कमल सर, सञ्चालक समितिका साथीहरू, केन्द्रीय उपसमितिका साथीहरू, विभिन्न सेवा केन्द्रका संयोजक, उपसंयोजक एवं सदस्यज्यूहरू, आदरणीय सिओ साहब लगायत सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सर्वप्रथम आज 68औं राष्ट्रिय सहकारी दिवस र अन्तर्राष्ट्रिय सहकारी वर्षको उपलक्ष्यमा जुन आज हामी मनाउन गइरहेका छौँ, सर्वप्रथम यो राष्ट्रिय सहकारी र अन्तर्राष्ट्रिय सहकारीहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी जुन सदस्य सेवाको लागि एटीएम मेसिनको जुन उद्घाटन कार्यक्रम छ, हामी यो पूर्वी चितवनतर्फ चाहिँ हाम्रो एटीएम मेसिन थिएन, यो सदस्य सेवाको लागि हामीले प्रयोग गरेको। म के आग्रह पनि गर्न चाहन्छु भने सबैभन्दा यो प्रविधि अलिकति हाम्रो आदरणीय संयोजकजीले पनि कोट्याउनु भएको थियो, एजुकेसन त चाहियो, त्यसमा पनि अब हामी एटीएम राखिरहेछौँ, अन्य प्रविधिका कुराहरू सिकिरहेका छौँ र त्यसमा हामी प्रविधि शिक्षा पनि त्यति नै आवश्यक हुन्छ। कोही घरै बसेर सिक्ने, कोही अन्त गएर सिक्ने, अब हामीले त्यो कहाँ गएर सिक्न सकिन्छ? म अहिले पनि यहाँ पछि पनि हाम्रो प्रविधि साथीहरूसँग सिकिरहेको थिएँ। त्यही भएर यो सिक्ने क्रम चाहिँ कन्टिन्यू हुन्छ, तर हामीले अलिकति लाज मान्छौँ, किन भन्दा हामी समुदायमा ठुला मान्छे बनिसक्यौँ नि त। कसैको अध्यक्ष, टिचर, बा, आमा, हजुरबा, मावली, मन्दिरको अध्यक्ष, यसको अध्यक्ष फलानु, अब यति ठुलो मान्छे चाहिँ कोहीसित सिक्दाखेरि लाज मर्दो हुन्छ कि भन्ने जुन भित्रको हिचकिचाहट छ त्यसलाई चाहिँ बिल्कुलै निकालेर फालिदिनु होला। सबै मान्छे पूर्ण हुँदैन, त्यसो नगरेसम्म चाहिँ हामी यो प्रविधिमा जान सक्दैनौँ। मलाई यहाँ कतिजनाको के छ भनेर हात उठाउँ भन्ने भने कमैजनाको उठ्छ जस्तो लाग्छ, म उठाउन चाहन्न। तर हामी यहाँ जति उपस्थित छौँ उहाँहरूले कम्तीमा नै एटीएम चलाउन हामी जान्दछौँ। घर परिवार, क्युआर कोडको कुरा, एसएमएसको कुरा, बिल पेमेन्टको कुरा, धेरै कुरा हामी चाहिँ घरबाटै गर्न सक्ने अवस्था चाहिँ बिकुका सदस्य हुनु जरुरी छ। त्यही भएर हामी स्मार्ट बिकुको कुरा गर्छौँ, स्मार्ट सदस्यको कुरा गर्छौँ। त्यही भएर हामी त्यही अन्तर्गत हामी यो एटीएम मेसिन यहाँ राखेको। तपाईँले भन्नुहुन्छ भने 2030सम्ममा युरोपियन विकसित मुलुकहरूले चाहिँ एटीएम मेसिन चाहिँ झिक्दैछन्, उनीहरूले पैसा नोटको कारोबारबाट बन्द गर्दैछन्, उनीहरू सबै मोबाइल एप्स, अब उनीहरू एकदम अनलाइनबाट पेमेन्ट गर्दैछन्। त्यसले गर्दा देशको खर्च पनि घट्ने, सुशासन पनि डेभलप हुने। तपाईँको म्यानुअल जति मान्छेले चाहेर म्यानुअलमा इरर हुनसक्छ, तर यसमा इरर हुँदैन। इरर भए पनि के हुन्छ, यसमा जानेर इरर हुन सक्दैन, मेसिनले इरर गरिदिन्छ अनि हामी फेरि सच्चिने मौका पाउँछौँ। तर व्यक्ति हामी मान्छे हो, हामी मान्छे लोभी पापी छौँ, हुन्छौँ, त्यसमा धेरै कुराहरूलाई फ्याक्टर गरेको हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने बिकुलाई अलिकति फरक आउट अफ बक्सबाट हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु समितिका साथीहरू, उपसमितिका साथीहरू र सदस्यज्यूहरूलाई पनि। हो सहकारी हो, तर सहकारीमा पनि यो सहकारीलाई छुट्टै अर्कै अगाडिबाट हेर्नु भएको छ भने साइडबाट पनि हेर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो 365 दिने सेवा त हामी पहिलेदेखि सुरुवात गरिरहेका छौँ। 365 दिने जुन बिदाको टाइममा पनि सर्टेन टाइम मात्रै हामी के गर्थ्यौँ, ओपन गर्थ्यौँ। तर अब हामी जतिखेर पनि हामीलाई आवश्यक पऱ्यो भने हामी कार्डबाट पैसा झिक्न सक्छौँ। एउटा कार्ड हामीले प्राप्त गऱ्यौँ भने हामीले बिगारेनौँ भने 10 वर्षसम्म चल्न सक्छ। त्यो हिसाबले हामीले यहाँ सेवा लिन सक्छौँ। र अब हामी पैसा झिक्न त सक्छौँ, अब राख्नको लागि पनि हामी व्यवस्था गर्छौँ। अब लाइनमा जाने, यो गर्ने, ऊ गर्ने, भाउचर भर्ने, यो भर्ने कामबाट पनि हामी बिस्तारै त सेयर सदस्यहरूलाई छुटकारा दिँदैछौँ। हामी ड्रप बक्सको पनि हामी व्यवस्था गर्दैछौँ। हामी जुन 365 दिने सेवा जहाँ जहाँ सुरुवात भएको छ र अलि बिजी हुने सेवा केन्द्रमा हामी विगत अब हामी छिट्टै नै हामी ड्रप बक्सको चाहिँ व्यवस्था गर्नेछौँ, जसले गर्दा लाइनमा बस्ने झन्झट हामीबाट मुक्त हुनेछ र त्यसको व्यवस्थापन हामी गरिरहेका छौँ। त्यो छिट्टै नै हामी सुरुवात गर्ने हामी सोचमा छौँ। यो कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। अब हामी भूतलाई सम्झिने होइन, भूतलाई सम्झिने, पाठ सिक्ने अनि अगाडि बढ्ने हो। हामी फेरि पछाडि नै गयो भने अगाडि बढ्न सक्दैनौँ। त्यही भएर म साथीहरूलाई विगतका कुराहरूलाई सम्झने हो। अब त्यहीँ जान लाग्यो भने गइयो, फेरि यता जाने कुरा यता जान लाग्यो भने अनि यता पुगिन्छ, टाइम कति लाग्छ होला आफै विचार गर्नु। त्यही भएर हामीले भूतलाई चटक्कै बिर्सिने भनेको होइन, भूतबाट हामी पाठ सिक्ने र अगाडि बढ्ने। फेरि त्यहीँ जान लाग्यो भने हामी अग्रगामी हुन सकिन्न। यो पनि म अनुरोध गर्न चाहन्छु। र हरेक कार्यक्रम चाहिँ एउटै मोडालिटीमा सम्पन्न हुन्छ भन्ने छैन। आज तपाईँहरूले प्रमुख अतिथि देख्नु भएन, किन भन्दा कार्यक्रमको मोडालिटी नै यही अनुसारको थियो। त्यो हिसाबले कार्यक्रम कुन मोडालिटीमा गएको छ भन्ने एटलिस्ट पनि हामी यहाँ भएका साथीहरूले त बुझ्नुपर्छ नि त। हामी संस्था सञ्चालन गर्ने अथवा संस्था हाँक्ने मान्छे हामी यहीँ होइनौँ र हामी एक तिहाई मान्छेहरू यहीँ छौँ। केही साथीहरू उता हुनुहुन्छ, आउनु भएको छैन टाढोको हिसाबले, कर्मचारीको हिसाबले पनि एक तिहाई कर्मचारीहरू यहाँ आउनु भएको छ। संस्थालाई हाँक्ने भनेको यही फिगरहरू हो। त्यही भएर हामी कस्ता छौँ र हामी के गर्नुपर्छ, हामी कहाँनिर अपडेट हुनुपर्छ, हामी के गर्यौँ भने संस्थालाई अघि बढाउनुपर्छ भन्ने कुरालाई चाहिँ गहन रूपमा चाहिँ सोच्नुपर्ने आवश्यक छ। हामी 1,30,000 सदस्यको हामी जिम्मेवार बोकेको व्यक्तिहरू हो। हामी 258जना व्यक्तिहरू छौँ, समिति, उपसमिति, केन्द्रीय समिति गरेर हाम्रो जिम्मेवारी हो। कोही फर्स्ट मेन होला, कोही सेकेन्ड मेन होला, यो टेक्निकली हामी त गर्नुपर्छ। हामी नीति विधि र प्रविधिमा चल्ने संस्था भएको हिसाबले हामीले यसलाई डिनाइड गर्न सक्दैनौँ, हामी डिनाइड गर्दैनौँ पनि। त्यो हिसाबले यो हिसाबले पनि बुझिदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने हामी एजुकेसनमा ध्यान दिउँ, एजुकेसनमा ध्यान दिउँ, एजुकेसनमा ध्यान दिउँ। आर्थिक अनुशासनमा वित्तीय साक्षरता, प्रविधि साक्षरता मोर इम्पोर्टेन्ट हुन्छ। जबसम्म हामीले बुझ्दैनौँ, सेकेन्ड पिरियडले पनि बुझ्ला टेक्निकल्ली, तर हामीले उहाँहरूलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। र हामी सबैजना सिकौँ, पढौँ, बुझौँ। जानिँदैन, मैले अहिले अगाडि नै भनिसकेँ। अब हाम्रा ती पद छोडिदिउँ, हाम्रा उमेर छोडिदिउँ, जति सकिन्छ पढौँ, जति दिमागले भ्याउँछ त्यति लिउँ। कोहीले ढिलै भ्याउला, कोहीले छिटो सिक्ला, कोहीले ढिलो सिक्ला, त्यसमा चाहिँ लाज नमनाऊ भन्न चाहन्छु। र सबैजना आर्थिक अनुशासन पनि भौँ र अब हामी आर्थिक हिसाबले अनुशासनका साथसाथै आर्थिक शिक्षाको कुरा पनि हामी लिन जरुरी छ, हामीले भएको कुरा दिन जरुरी छ र लिन पनि जरुरी छ भन्दै आज जुन एटीएम सेवा यो पूजा सेवा केन्द्रबाट हामी आजबाट ओपनिङ गर्दैछौँ, यसको सही सदुपयोग पक्कै पनि सदस्यहरूले पनि गर्नुहुन्छ, गैर सदस्यहरूले पनि गर्नुहुन्छ। र यो क्षेत्रलाई मलाई लाग्छ यो सहकारी अभियानमा चाहिँ यो पहिलो एटीएम संस्था भएको हिसाबले अन्तमा यो कार्यक्रमको सफलताको र तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सकारात्मक सोचका साथ अघि बढौँ। लोभी पापी मन राखेर चाहिँ सहकारी चल्दैन। सहकारी भनेको म होइन हामी हो भन्ने कुरालाई आत्मसात गर्दै म किन यो समितिमा बसिरहेँ, म किन अध्यक्ष भएँ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। म अध्यक्ष मलाई मन लाएर भएको हो, तर म अध्यक्ष भएको हो, मैले यति गरेको यो गरेको भन्नेतिर चाहिँ हामी नजाउँ। त्यसले माथि पनि पुर्याउँदैन, आफूलाई गरेको कामलाई पनि त्यो जुन हामीले गरेका हौँ, मैले यति गरेको भनेर मैले भन्यो भने के हुन्छ भने त्यहाँ इन्ट्रेस्ट जोडिन्छ, त्यो गरेको हुँदैन। धर्म गरेको कुरा के हुन्छ? धर्म गरेको कुरो भन्नु हुँदैन नि त। यो सेवा हो, हामी सेवा गर्नको लागि यहाँ आएका हौँ, समिति उपसमितिका साथीहरू। त्यही भएर मैले यसो गरेँ होइन, गरेको कुरा अरूले बोल्ने कुरा हो। त्यो कुरा भन्दै सबैजना आर्थिक अनुशासनमा हौँ, सकारात्मक सोच होस्, हाम्रा लोभी पापी मनहरू हाम्राबाट हटुन् र हाम्रो सबैजनाको आर्थिक उन्नयन र हाम्रो आर्थिक प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै यो एटीएम कार्डको आज जुन शुभारम्भ कार्यक्रम यहाँ छ, जुन हामी गरिरहेका छौँ, त्यसको समापन गर्दै सबै साथीहरूलाई चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै सहकारी दिवसको चाहिँ फेरि पुनः शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय बिकु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।